हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। म अहिले कहाँ छु? नेपालमै छु। सिम्पल कुरा हो, नेपालबाट कम्ती मजा आउँछ लाइभ दिनलाई। खालि विदेशमा बस्यो, विदेशमा बसेर भुक्यो भन्दा आउँदै होइन। अहिले नेपालबाट भोइस सुन्नुभएको छैन, माइक लगाउनु पर्ने। ओके, अहिले नेपालको गोङ्गौ बस पार्कमा अलिकति माथि अहिले त्यस्तो धुलो धुवा त छैन हो नेपालमा। यहाँ मेरो कपाल रोपेको ठाउँ पनि हो है फेरि। एउटा जानकारी, कपाल रोपेको ठाउँ गोङ्गोबु रेडिएन्ट हेयर डेन्टल क्लिनिक। उ त्यो पछाडि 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 देखिँदैछ, उ त्यो हरियो हरियो हरियो, यो चाहिँ हो है, यहाँनिर हो। रमाइलो लाग्छ क्या नेपालमा बनाउनलाई। खालि विदेशबाट बनाएर आएको, नेपालमा त मलाई जता पनि यस्तो धुलो पनि राम्रो लाग्छ मलाई नेपालमा। ए अब यस्तो धुलो पनि कम्ता मजा आउँछ यहाँ। ओ my God, ऊ भइसकेको छ यो के अरे क्यामेरा पुछौँ है त। भिडियो बनाउँदा बनाउँदै नेपालगञ्जबाट नेपाली मन, thank you Basmati. Video बनाउँदा बनाउँदै क्यामेरा धुलो भइसक्यो, त्यस्तो धुलो छ यहाँ नेपालमा। तर यो ठाउँमा चाहिँ पोहोर साल एकदमै धेरै थियो, अहिले कम भएको कारण के रहेछ भन्दाखेरि चाहिँ निकोलससँग बसेर लाइभ आउनु। निकोलससँग लम्बा कुरा गर्छु, निकोलस कता जानुभएको रहेछ। अहिले यो यहाँ के भएर छ भने पोहोर साल खनेर मात्रै छोडेको थियो, अहिले त्यत्तिकै छोड्या हुनाले त्यो त्यत्तिकै दबेछ के यो, त्यही भएर अहिले धुलो त्यति कम रहेछ त्यो। अर्को कुरा, ए ओके, बनायो भने हुँदो रहेछ त, के ठुलो कुरा छ र भने कि यस्तो अब यत्रो देश बनाउनलाई, यति सानो देश बनाउनलाई खालि गाह्रो पनि छैन। निकोलस कता गयो? निकोलस भूषाल, म एकछिन फोन गर्छु अहिले यो लाइभ सकाएर। उहाँ त मेरो दोस्ती नै हो। ओके, रोमानियाबाट हो bro Surendra Lama Tamang, okay thank you. Nicholas खोइ त, निकोलस के गर्नु, फेसबुकमा खोल्यो कि रवि मात्र भनेर न्युज आउँछ, सबैले काम पाएको छन्, आजभोलि रवि जेल गए है दाजु। रवि जेल गएको छैनन्, अहिले फुन्छेक बहस चल्दैछ, उनलाई मुद्दा दर्ता भएको छ, साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मुद्दा दर्ता भएको छ। अब उनको चाहिँ के हुन्छ भन्दाखेरि अब थुनछेक गर्ने कि के गर्ने, थुनेर कारबाही गर्ने कि बाहिरै राखेर गर्ने भन्ने हुन्छ। बाँकी नै छ, अहिले केही पनि छैन, अहिले जेल गएको छैन, यति बुझौँ। ओके, त्यो धुलोले यहाँ रुगाखोकी लाग्ला जस्तो भइसक्यो, म जान्छु अब, पछि कुराकानी गरौँला। यहाँ त धुवा धुलो देख्न नपाएको निकै साल पो भयो त बरो। सुरेन्द्र लामा हो, केही त यति पनि हटाउँदैनन् हो, अचम्म छ गाँठे, यति धुलो त हटाउनु नि हो, के जान्छ यार। ल हेर्नुहोस् त, कति दिन बस्ने हो नेपाल, पुरै नेपाल हो अब त। कस्तो गाह्रो हो यहाँ बस्दा बस्दै धुलो धुलौटो पुरै खाइने हो। लन्डन दुर्गा प्रसाद काफ्ले नेपाल आउँदै हुनुहुन्छ, London Delhi to Kathmandu, welcome welcome तपाईँलाई। अब राजा आउने देश बचाउने भन्ने भइसक्यो यो दलीय व्यवस्थामा। नमस्ते दाइ। ए अँ, सभापति को हुने भने लडाइँ हुँदो रहेछ त। रोमानियाबाट कपाल रोप्नु भएको रहेछ, फल्छ कहिले ईश्वर। ल कुराकानी त्यही हो, फेरि भेटघाट गरौँला। म अहिले लाइभ आउनु कारण पनि के छ भन्दाखेरि यी म नेपालमा छु नि त भन्नु नि, खालि नेपालमा विदेशमा भयो भन्दा चाहिँ त्यही भएर नेपालमा पनि देखाउनु पऱ्यो नि त। ल ढोकिदिएँ। सरकार शान्त तर्केको हिँडिरहेछ सभामुख घिमिरे सरकार संसदबाट। तर एउटा कुरो सुनौ, यो रवि लामिछानेलाई निलम्बन चाहिँ नगर्नुपर्ने रहेछ नियमअनुसारले। जस्तो कि थुनामा पठायो भने बल्ल निलम्बन गर्नुपर्ने रहेछ, उनीहरूले हतार हतार गरेर निलम्बन गरे, यो चाहिँ गलत चाहिँ रहेछ। कहिले थाहा हुन्छ जेल जानु कि बाहिर, कहिले थाहा हुन्छ भन्दाखेरि यो अबको 7-8 दिन लाग्छ, जति पनि लाग्दिन्छ यिनीहरूले, फेरि 90 दिन आउनु पनि सक्छन् होइन। जस अब थाहा हुन्छ, 7-8 दिनमा होला। ल म चाहिँ गोङगोङमा हो। ल फेरि भेटघाट गरौँ, कुराकानी गरौँ। म लागेँ धुलो खाएर म बिनाइ हुन आँटेँ।